त्यत्रो मेरो छोरालाई पाँचजना मिलेर कुटेको रहेछ। के गल्ती गरेको थियो र कुटेको? अहिलेसम्म मेरो छोराले गल्ती पनि गरेको छैन, राम्रै काम गर्छ, कसैलाई नराम्रो गर्दैन।
एउटा भिडियो बनाएको भरमा एआरके ब्रदरमाथि आक्रमण भयो। 3 लिटर पेट्रोल बाँडेको भन्ने विषयमा एउटा जनचेतनाको लागि भिडियो बनाउनु भएको रहेछ। यो सबै पुरानो नेताहरू हुन् के, यो पुरानो कार्यकर्ताहरू हुन्, सबै यो आक्रमण गर्ने। केही युवाहरू त अब विदेशतिर हिँडिसकेका छन्, अलिअलि बचेको युवाहरू छन्, त्यो युवाहरूमाथि पनि यस्तै गरी आक्रमण गर्दै गर अनि नेपाल खाली हुन्छ अनि तिमीहरू रमाउ ठुक्क। तिमीहरू म यसलाई के गर्न सक्छ भनेर छाती ठोक्दै हिँड्ने नेतालाई चाहिँ के गर्न नसक्ने होइन, भ्रष्टाचार गर्ने नेताहरूलाई के गर्न नसक्ने। जब एउटा भिडियो कन्टेन्ट बनाएर आफ्नो रोजीरोटी गरिरहेको छ, आफ्नो काम गरिरहेको छ है, समाजलाई सहयोग पनि गरिरहेको छ, त्यो युवामाथि आक्रमण गर्न चाहिँ के ठुलो काम गर्यो है तिमीहरूले? ठुक्क तिमीहरूलाई। हामी त परदेशमा छौँ होइन, सकेसम्म नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूले एआरके ब्रदरलाई जसरी भए पनि न्याय दिलाउनु होला।